चोभारमा छौँ।
दर्शकबिन, यति बेला हामी काठमाडौँबाट नदीको निकास हुने चोभारमा छौँ। चोभारको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ। शुक्रबार साँझबाट परिरहेको झरीका कारण काठमाडौँ उपत्यकामा रहेका विभिन्न नदीहरूमा बहाव बढेको थियो। अहिले चोभारमा अवस्था कस्तो छ भनेर हामी तपाईहरुलाई देखाइरहेका छौँ। तपाईहरुले चोभारको वर्तमान अवस्था देख्न सक्नुहुन्छ। आइतबार बिहान 8 बजेको दृश्य हो यो। अहिले हामी तपाईहरुलाई लाइभ फुटेज देखाइरहेका छौँ चोभारको।
अलिक ठुलो बोल न।
चोभारमा तपाईहरुले सबैतिरबाट आएको पानी काठमाडौँबाट निकास हुने ठाउँ हो चोभार। यहाँको अहिलेको अवस्था यस्तो छ। नदीको बहाव सामान्य अवस्थामा भन्दा त बढी नै छ, तर अहिले काठमाडौँमा वर्षा नभएका कारण बाढीको जोखिम भने केही कम भएको देख्न सकिन्छ। शुक्रबार साँझदेखि निरन्तर परिरहेको वर्षाका कारण अहिले देशैभरको अवस्था देशैभर प्रभावित बनेको छ। लामो दूरीका गाडीहरूलाई काठमाडौँबाट बाहिरन र काठमाडौँ भित्रनका लागि रोक लगाउनेदेखि लिएर विभिन्न नदी किनारका बस्तीका बासिन्दाहरूलाई हिजो साँझ सरकारले विभिन्न स्कुलहरूमा बसोबास गर्ने व्यवस्था पनि मिलाएको थियो। अहिले तपाईहरुले चोभारको दृश्य सक्नुहुन्छ। चोभार सुक्खा बन्दरगाहको नजिकैको अवस्था हो यो। मौसमविदहरूका अनुसार हिजो साँझसम्म, हिजो राति 2 बजेसम्म काठमाडौँमा परेको वर्षा अहिले भने केही थामिने देखिएको छ। काठमाडौँ उपत्यकामा वर्षाको सङ्कट टरेको र अब वर्षा भने कोशी प्रदेशतर्फ गएको भनेर मौसमविदहरूले बताएका छन्। काठमाडौँ उपत्यकाका कतिपय स्थानमा भने डुबान भएको छ।
पोहोर त यहाँ त डल्लै ताल भएर यहाँ त यति धेरै सिलिन्डरहरू थियो कि अनि सबै यताको बस्तीहरू।
अहिले यो दृश्य चोभारको हो, जहाँबाट काठमाडौँमा बग्ने नदीहरूको निकास हुन्छ। पोहोर साल असोजमा परेको पानीका कारण यहाँ डुबान भएको थियो, तर यस वर्षको अवस्था हेर्दाखेरि भने त्यस्तो नभएको देखिन्छ। केही समय अघि यहाँ रहेको ढुङ्गालाई फुटाएर पानीलाई निकासी दिने विषयमा पनि कुराकानीहरू अघि बढेको थियो। यद्यपि स्थानीयहरूले त्यस विषयमा प्रश्न गरेपछि विवाद उत्पन्न भएको थियो। अहिले तपाईहरुले चोभार पुलबाट पानीको दृश्य देखिराख्नु भएको छ। अहिले हामी तपाईहरुलाई चोभारको लाइभ अपडेट दिइरहेका छौँ। बिहान 8 बजेर 4 मिनटको दृश्य हो यो।
कहाँ पुऱ्याउनु भयो?
हजुर,
कहाँ पुऱ्याउनु भयो? धेरै पर पुऱ्याउनु भयो?
होइन,
शुक्रबारदेखिको अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भइरहँदा काठमाडौँ उपत्यकाको अवस्था कस्तो छ भनेर हामी तपाईहरुलाई निरन्तर अपडेट गराइरहेका छौँ। अहिलेको अवस्था चोभार
मञ्जुश्री पार्क।
मञ्जुश्री पार्क क्षेत्रको हो यो। यहाँ पानीको बहाव निकै बढेको देख्न सकिन्छ। यद्यपि विगतमा जस्तो पोहोर साल असोजमा आएको जस्तो बाढी आएको र डुबान भएको अवस्था भने अहिले छैन चोभारमा। शुक्रबारदेखिको वर्षाका कारण सरकारले विभिन्न सतर्कताका उपायहरू अपनाउन भन्दै दिएको जानकारीका कारण अहिलेसम्म ठूलो मानवीय क्षति नभएको अवस्था छ। हाल आइतबारलाई पनि लामो दूरीका गाडीहरूलाई काठमाडौँबाट बाहिर रोक लगाइएको छ। विभिन्न ठाउँमा सडक सञ्जालहरू अवरुद्ध भएका छन्। देशैभरका मुख्य सडक सञ्जालहरूमा बाढी तथा पहिरोका कारण सडक अवरुद्ध बनेको अवस्था छ। यो दृश्य तपाईहरुले चोभारको देखिराख्नु भएको छ। पोहोर साल यही यही ठाउँमा डुबान भएको थियो, तर यस वर्ष भने त्यस्तो अवस्था सिर्जना नभएको छ। केही स्थानमा भने बाढी पसेको देख्न सकिन्छ। शुक्रबार साँझदेखि परेको वर्षाका कारण आइतबारसम्ममा विभिन्न ठाउँहरूमा विभिन्न सडक सञ्जालहरूमा क्षति पुगेको छ। अहिले काठमाडौँ उपत्यकाको अवस्था हेर्दाखेरि हिजो साँझ विभिन्न विद्यालयहरूमा स्थानान्तरण गरिएका सुकुम्बासी बस्ती, नदी किनारका बस्तीका बासिन्दाहरू आफ्नो आफ्नो आवासमा फर्किरहेको अवस्था पनि छ। यो दृश्य तपाईहरूले चोबारको देखिराख्नु भएको छ। हामी चोबारबाट बल्खुतर्फको दृश्य पनि तपाईहरूलाई देखाइरहेका छौँ। तपाईहरूले दृश्यमा बल्खु आसपासको क्षेत्र देख्न सक्नुहुन्छ। अहिले तपाईहरूले दृश्यमा बल्खु पुल आसपासको क्षेत्र देख्न सक्नुहुन्छ। शुक्रबारदेखि परेको वर्षाका कारण नदी किनारका बस्तीहरूमा बस्नेहरूलाई जोखिम भएको भन्दै काठमाडौँ महानगरका 70वटा विद्यालयमा बाढी प्रभावितलाई राख्ने तयारी भएको थियो। हिजो साँझबाट नदी किनारका बासिन्दाहरूलाई विद्यालयमा लगेर सुरक्षित साथ राखिएको थियो भने आज बिहान उहाँहरू आफ्नो घर फर्किनु भएको अवस्था छ। त्यस्तै कुलेश्वरको सुकुम्बासी बस्तीमा भने कुलेश्वर सुकुम्बासी बस्तीका बासिन्दा, थापाथली स्थित बागमती किनारका सुकुम्बासी बस्तीका बासिन्दा लगायतका विभिन्न नदी किनारका बासिन्दाहरूलाई यसरी स्थानान्तरण गरिएको थियो।
अहिले पनि
अहिलेको दृश्य तपाईहरूले चोबारको दृश्य देख्नु भइरहेको छ। चोबारमा काठमाडौँको पानी निकास हुने ठाउँ पनि हो चोबार। यहाँको अवस्था कस्तो छ भनेर हामी तपाईहरूलाई देखाइरहेका छौँ। आइतबार साँझ काठमाडौँ उपत्यकामा नदी कोरिडोरमा 6 बजेदेखि सवारीको आवत जावतमा रोक पनि लगाइएको थियो। बाढीको जोखिम भएको भन्दै सुरक्षा अपनाउनका लागि त्यस्तो उपाय अपनाइएको थियो। आज बिहान भने अवस्था सामान्य बन्दै गएको देख्न सकिन्छ। काठमाडौँमा बाढीको सङ्कट टरेको भनेर मौसमविदहरूले पनि भनिरहेका छन्। अहिले हामी चोबारमा बसेर तपाईँहरूलाई लाइभ अपडेट दिइरहँदाको अवस्थामा भने काठमाडौँमा घाम लागिरहेको छ र बिहानसम्म देखिएको बादल पनि बिस्तारै बिस्तारै फाट्दै गएको अवस्था छ। मौसमविदहरूका अनुसार आइतबार झरीको बढी सम्भावना भने कोशी प्रदेशतर्फ रहेको छ। कोशी प्रदेशका विभिन्न पहाडी तथा तराईका जिल्लाहरूमा बाढीको बढी जोखिम रहेको भनेर सरकारले सुरक्षा अपनाउन भनिरहेको छ। त्यहाँ झरी पर्न सक्ने भन्दै सुरक्षा अपनाउन भनिएको छ। काठमाडौँको अवस्था भने अहिले बिस्तारै घाम लाग्दै गएको अवस्था छ। हामी तपाईँहरूलाई ड्रोन मार्फत लाइभ अपडेट गराइरहेका छौँ। तपाईँहरूले चोबारको यो पानी निकास हुने ठाउँ देख्न सक्नुहुन्छ।
यहाँ चोभारको डाँडोमा बसेर तपाईहरुलाई लाइभ अपडेट दिइरहँदाको समयमा बिहान 8:11 समयमा यहाँ घाम लागेको अवस्था छ। बिस्तारै बिस्तारै बादलहरू पनि फाट्दै गइरहेको अवस्था छ। देशैभरमा भएको वर्षाका कारण पछिल्लो समयको अवस्था कस्तो छ भनेर हामीले तपाईहरुलाई अपडेट गराइरहेका छौँ। तपाईहरुले यसबारे अन्य अपडेटका लागि onlinekhabar.com तथा अनलाइन खबरको सामाजिक सञ्जालबाट पनि अपडेट लिन सक्नुहुन्छ। हालसम्मको जानकारीमा पछिल्लो जानकारी हेर्दा इलाममा पहिरोले पुरिएर 2 जनाको मृत्यु र कम्तीमा 10 जना बेपत्ता भन्ने खबर पनि आएको छ। हामी तपाईहरुलाई अहिले चोभार क्षेत्रको दृश्य देखाइरहेका छौँ। यो चोभार पुल हो। चोभार पुलमा बसेर बाढीको अवस्था नियालिरहेका सर्वसाधारणहरूलाई तपाईहरुले देख्न सक्नुहुन्छ। खोलाको बहाव कस्तो छ भनेर सर्वसाधारणहरू यहाँ बाढीको बहाव नियालिरहेको अवस्था छ। चोभारको यही ठाउँबाट काठमाडौँका विभिन्न खोलाहरू मिसिएर पानी निकासी हुने ठाउँ पनि हो।
उपत्यकाभित्रकै सबै
उपत्यकाभरिका सबै खोलाहरूबाट पानी मिसिएर चोभारको यही ठाउँबाट पानी निकासी हुन्छ काठमाडौँ उपत्यकाको। हामी तपाईहरुलाई त्यहाँबाट लाइभ अपडेट दिइरहेका छौँ।
अड्केको छैन नि, होइन?
चोभार बल्खु आसपासको क्षेत्रहरू जुन क्षेत्रमा गत वर्ष असोजमा आएको बाढीका कारण डुबान भएको थियो, यो वर्ष भने त्यस्तो किसिमको ठूलो क्षति नभएको अवस्था छ। सरकारले समयमा नै सुरक्षा सतर्कता अपनाउनका लागि विभिन्न सूचना तथा विभिन्न पूर्व तयारीका कारण यो वर्ष गत वर्षको जस्तो क्षति हुन नसकेको अवस्था छ। हामी तपाईहरुलाई अहिले चोभारको दृश्य देखाइरहेका छौँ। छेउमा तपाईहरुले चोभार सुक्खा बन्दरगाह देख्न सक्नुहुन्छ। खोलाको छेउमा रहेको यो संरचना चोभार सुक्खा बन्दरगाहको संरचना हो। चोभार सुक्खा बन्दरगाह र त्यस सँगसँगै बगिरहेको नदीको अवस्था तपाईहरुले हेर्न सक्नुहुन्छ। निरन्तर शुक्रबारदेखि परिरहेको वर्षाका कारण देशैभरको जनजीवन प्रभावित बनिरहेको समयमा काठमाडौँ उपत्यकाको अवस्था कस्तो छ भनेर अनलाइन खबरले तपाईहरुलाई निरन्तर अपडेट गराइरहेको छ। हामी तपाईहरुलाई अहिले चोभारको दृश्य देखाइरहेको छौँ। बिहान 8:14 दृश्य हो यो। काठमाडौँ उपत्यकामा नदी किनारका बस्तीहरूमा जोखिम भएको भन्दै स्थानान्तरण गरिएको थियो। अहिले भने आज आइतबार बिहानको अवस्था भने बिस्तारै सामान्य बन्दै गएको छ। झरी थामिएको छ र घाम लागेको छ अहिलेको अवस्थामा। आइतबार बिहान शनिबार विभिन्न विद्यालयमा स्थानान्तरण गरिएका नदी किनारका बासिन्दाहरू पनि आआफ्नो आवासतर्फ फर्किरहेको अवस्था छ। भारी वर्षाका कारण अहिले देशैभरको सडक सञ्जालहरू पनि प्रभावित भएको अवस्था छ। यो दृश्य तपाईहरूले चोभारको देख्न सक्नुहुन्छ। सर्वसाधारणहरूले नदीको बहाव, नदीमा कस्तो बाढी आएको छ भनेर नियालिरहेको अवस्था छ। चोभारबाट काठमाडौँ उपत्यकाका सबै नदीहरूको निकासी हुने ठाउँ हो यो। भारी वर्षाका कारण सडक सञ्जाल पनि प्रभावित हुँदा सरकारले आइतबार र सोमबारको दिन पनि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। हालसम्मको अवस्था हेर्दा कोशी, पृथ्वी, बीपी, अर्निको, सिद्धिचरण लोकमार्ग, कुलेखानी सडक खण्ड, पासाङ लामु सडक खण्ड लगायतका राजमार्गहरू पूर्ण रूपमा अवरुद्ध भएको अवस्था छ। आइतबार बिहानको दृश्य हो यो। तपाईँहरूले चोभारको दृश्य अहिले देखिराख्नु भएको छ। दृश्य राजमार्गहरूको अवस्थाको कुरा गर्दाखेरि बीपी राजमार्गमा पर्ने रोसी खोलामा गत वर्ष असोजमा आएको बाढीपछि बनाइएका डाइभर्जनहरू धेरैजसो डाइभर्जनहरूलाई बगाएको अवस्था छ। रोसी र नमोबुद्ध सिमानामा रहेको चौकी डाँडा, रोसी वडा नम्बर 7 मा रहेको घुमाउने, रोसी वडा नम्बर 8 मा रहेको 400 बेसी मुनिको भाग लगायतका विभिन्न ठाउँहरूमा क्षति भएको अवस्था छ। त्यस्तै नारायणगढ मुगलिन सडक खण्डमा पर्ने तुइन खोलामा निरन्तर ढुङ्गा खस्ने क्रम जारी रहेको भनेर हामीले शनिबार साँझसम्मको अपडेट हजुरहरूलाई अहिले गराइरहेका छौँ। आइतबार बिहानको अवस्था हेर्दाखेरि चोभारबाटको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। काठमाडौँ उपत्यका छिर्ने प्रमुख बाटोहरूमा पहिरो र बाढीका कारण क्षति भएको छ। यो दृश्य अहिले तपाईँहरूले देखिराख्नु भएको दृश्य भने चोभारको हो। चोभार जहाँबाट काठमाडौँ उपत्यकाको सबै पानीहरू निकासी हुने गर्छ, त्यहाँको अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आइतबार बिहान।